गृहमन्त्री सुधन गुरुङले प्रदेश मन्त्रीलाई पक्राउ गरेर निष्पक्ष अनुसन्धान गर्ने हिम्मत गर्लान्?
अनाथ बालक जसको बुवा छैन, खेल्ने ठाउँमा 11 भोल्टेजको तारसहित ढाकेर राखेको थुप्रोमा मृत्यु भएको आज एक वर्ष हुन लाग्यो र त्यो जाहेरी दर्ता अहिलेसम्म लिएको अवस्था छैन।
किरण कोली प्रकरणमा प्रहरीले पीडित परिवारलाई बनायो झनै पीडित।
पुलिस उहाँ पाटुङ्गा आएपछि अनुसन्धान दर्ता हुन्छ भनेर अनुसन्धान हुन्छ कुरा हो र अहिलेसम्म दर्ता गरिदिरहेको किटानी दर्ता हो र।
प्रहरीले पटक पटक अनुसन्धान हुन्छ भनी आश्वासन मात्र दियो, तर अहिलेसम्म जाहेरी समेत दर्ता गरिएको छैन।
न्यायको अन्तिम भरोसा बोकेर बालेन सरकार समक्ष गुहार माग्न काठमाडौँ आउँदै राजमती।
4-5 दिनमा म भर्खरमा आउँछु।
म अब 4-5 दिनमा काठमाडौँ आउँदैछु।
अब नयाँ सरकार भए के गरौँ भन्ने सोच्छु।
नयाँ सरकारले केही गर्ला कि भन्ने आशा छ।
आखिर प्रहरीले वर्ष दिनसम्म उजुरी नै किन दर्ता गर्न मानेन?
अब अनुसन्धान गरेको भन्दा बाहेकको जाहेरी उहाँहरूले दिनुहुन्छ, त्यही भएर यो कुरो चाहिँ अलिकति कम्प्लिकेटेड भइरहेछ कि यो।
प्रदेश मन्त्रीको नाम जोडिएपछि कसरी दबाइयो किरण कोली प्रकरण? यस्तो छ घटनाको नालीबेली। नेपालको गृह प्रशासनमा अहिले एउटा नयाँ तरङ्ग फैलिएको छ। सिंहदरबारको पुरानो ढर्रा र राजनीतिक भागबण्डाको राजनीतिलाई तोड्दै बालेन शाह नेतृत्वको सरकार र यसका सक्रिय गृहमन्त्री सुधन गुरुङले नयाँ कार्यशैलीको विकास गरेका छन्। सुधन गुरुङ यस्ता मन्त्री हुन् जसले पीडितको घर घरमा पुगेर न्यायको बाचा मात्र गर्दैनन्, बरु दोषीलाई कानुनको कटघरामा उभ्याउने दृढ सङ्कल्प राख्छन्। तर आज एउटा यस्तो घटना फेरि सतहमा आएको छ जसले गृहमन्त्री सुधन गुरुङको यही दृढताको कडा परीक्षण गरिरहेको छ। त्यो घटना हो बैतडीका 14 वर्षीय बालक किरण कोलीको दुखद मृत्यु र त्यसपछिको राज्य संयन्त्रको लाचार एवं आपराधिक मौनता। घटनाको गम्भीरता र प्रहरीको लापरवाहीलाई संसदमै सशक्त ढङ्गले उजागर गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद हरिमोहन भण्डारीले यो विषयलाई राष्ट्रिय बहसको केन्द्रमा ल्याइदिएका छन्। बुधबारको संसद बैठकमा सांसद भण्डारीले सुदूरपश्चिम प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री सुरेन्द्र बहादुर पालको नाम किटान गर्दै तत्काल पक्राउ गर्न माग नै गरे। सांसद भण्डारीले संसदको रोस्टमबाटै प्रश्न उठाउँदै भनेका थिए, अहिलेसम्म जाहेरी समेत दर्ता भएको छैन, घटना घटेको एक वर्ष हुनै लाग्यो। अनाथ बालक जसको बुबा छैन, खेल्ने ठाउँ 11 भोल्टेजको तारसहित ढाकेर राखेको थुप्रोमा परेर उनको मृत्यु भएको थियो। तर मन्त्रीको नाम जोडिएकै कारण प्रहरी मूकदर्शक बनेको छ। यो कस्तो न्याय प्रणाली हो? सांसद भण्डारीको यो अभिव्यक्तिपछि पीडित परिवारमा न्यायको झिनो आशा पलाएको छ र सामाजिक सञ्जालमा समेत यो विषयले ठुलै तरङ्ग पैदा गरेको छ। 2082 साउन 17 गते बैतडीको चमेलिया नदी र दिन्नीघाट खोला क्षेत्रमा 14 वर्षीय किरण कोलीले आफ्नो प्राण गुमाए। मन्त्री सुरेन्द्र बहादुर पालको परिवारको स्वामित्वमा रहेको निङ्ला सैनिक कन्स्ट्रक्सनले सुरक्षा मापदण्डको धज्जी उडाउँदै 11,000 भोल्टको हाइटेन्सन लाइन मुनि बालुवाको अग्लो थुप्रो बनाएको थियो। त्यही असुरक्षित बालुवाको थुप्रोमा खेल्ने क्रममा किरणको करेन्ट लागेर दर्दनाक मृत्यु भयो। घटनापछि राज्य संयन्त्रको भूमिका अत्यन्तै लज्जास्पद रह्यो। जिल्ला प्रहरी कार्यालय बैतडीले सुरुमै घटनालाई सामान्य भवितव्य देखाउने प्रयास गर्यो। मन्त्रीको निर्माण कम्पनी र यसको लापरवाहीलाई ढाकछोप गर्न प्रहरीले आफै पोल छोएर करेन्ट लागेको भनी झुटो मुचुल्का तयार पार्यो। जब विभिन्न सञ्चार माध्यमले अनुसन्धानको पाटो खोल्न थाले तब मन्त्रीको कम्पनीको संलग्नता छर्लङ्ग भयो। यहाँनिर प्रहरीको भूमिका अत्यन्तै शङ्कास्पद देखियो। पीडित परिवारले सुरुमा मन्त्री र उनको कम्पनी विरुद्ध किटानी जाहेरी दिन खोज्दा प्रहरीले राजनीतिक दबावकै कारण दर्ता गर्न अस्वीकार गर्यो। हामीले यो समाचार तयार पार्दासम्म पनि किटानी जाहेरी दर्ता भएको छैन। पीडितको गुनासोपछि हामीले जिल्ला प्रहरी कार्यालय बैतडीका प्रमुख डीएसपी दीपक कुमार रायसँग सम्पर्क गरेका थियौँ। उनले पीडित परिवारले घटनासँग सम्बन्धित व्यक्तिको नभई अन्य व्यक्तिको नाम जोडेर दिएकाले जाहेरी दर्ता नभएको दावी गरे। तर यही घटनाको अनुसन्धानमा खटिएका एकजना प्रहरी अधिकारीका अनुसार किटानी जाहेरीमा सिधै मन्त्री सुरेन्द्र बहादुर पालको नाम थियो र एमालेका शक्तिशाली नेता भएकै कारणले प्रहरीले जाहेरी लिन समेत खुट्टा कमाएको हो। यो घटनालाई दबाउन र पीडितको मुख थुन्न गरिएको अर्को घिनलाग्दो खेल थियो 5 लाख रुपियाँको प्रलोभन। किरणकी आमा राजमती कोली छोराको वियोगमा अर्धचेत थिइन्। घरमा बोलिदिने मान्छे कोही पनि थिएन। यही मौका छोपेर मन्त्रीका मान्छे र स्थानीय वडाध्यक्ष रघुवीर बोहरा मार्फत उनको ब्याङ्क खातामा 5 लाख रुपियाँ जम्मा गरिदिए। राजमती भन्छन्, मलाई थाहै नदिई मेरो खातामा पैसा हालिदिए। मैले यो पैसा छोराको रगतसँग साटेकी छैन। यस घटनाको अर्को दुःखद पाटो सांसद खगेन्द्र सुनारको मौनता पनि हो। हिजो दलितका लागि दलित अभियान चलाउँदा खगेन्द्र सुनारले फेसबुक लाइभ र भिडियो मार्फत मन्त्री पालको गाडीले किचेर हत्या गरेको भन्दै चर्को विरोध गरेका थिए। आज उनै खगेन्द्र स्वयं सांसद छन्, उनकै पार्टीको सरकार छ, तैपनि उनले संसदमा किरण कोलीको नामसम्म उच्चारण गरेका छैनन्। अहिले परिस्थिति फेरिएको छ। आज सिंहदरबारमा बालेन शाहको नेतृत्वको सरकार छ र गृह मन्त्रालयको जिम्मेवारी सुधन गुरुङले सम्हालेका छन्। सांसद हरिमोहन भण्डारीले संसदमा यो आवाज उठाएपछि पीडित राजमती कोली काठमाडौँ आउने अन्तिम तयारीमा छिन्। उनले बालेन सरकार र गृहमन्त्री सुधन गुरुङबाट न्यायको ठूलो अपेक्षा गरेकी छिन्। आज मात्रै हाम्रो सम्पर्कमा आएकी राजमती भन्छन्, गृहमन्त्री सुधन गुरुङले पक्कै पनि मेरो पीडा बुझ्नुहुनेछ र मलाई न्याय दिलाउनुहुनेछ। काठमाडौँमा मानव अधिकारवादी र सञ्चार माध्यमको चर्को दबाव बढेपछि मात्रै हुलाङ मार्फत मन्त्री सुरेन्द्र बहादुर पाल, उनका छोरा मुकेश पाल र वडा अध्यक्ष विरुद्ध केही महिना अघि मात्रै पूरक जाहेरी दर्ता भएको थियो, तर प्रहरीले कुनै अनुसन्धान समेत गरेको छैन। अब पीडित परिवारलाई न्याय दिलाउन गृहमन्त्री सुधन गुरुङको एक्सन चाहिन्छ। यदि प्रहरीले अझै पनि अनुसन्धानको नाममा मन्त्रीलाई जोगाउने खेल खेल्यो भने त्यो गृहमन्त्रीको निर्देशन र नैतिकताको समेत अपमान हुनेछ। बालेन सरकारको साख अब यो घटनामा कस्तो न्याय दिन्छ भन्ने कुरामा टिकेको छ। यदि मन्त्री सुरेन्द्र बहादुर पाल पक्राउ परे भने जनताले सुधन गुरुङ र बालेन सरकारलाई साँचो अर्थमा न्यायको संरक्षक मान्नेछन्। मन्त्री पालले यो घटनामा अहिलेसम्म पीडित परिवारलाई एक शब्द समेत सोधेका छैनन्, बरु सत्ताको आडमा घटना सामसुम पार्न खोजेका छन्। उनको यो अहंकारलाई तोड्ने जिम्मा अब गृहमन्त्री र बालेन सरकारको काँधमा छ।